हैन, यहाँको उद्यमशीलताको विकास हुन्छ, यो यहाँको उत्पादन हैन, उत्पादनमा वृद्धि हुन्छ। हामीले खपत गरिदियो भने वृद्धि हुन्छ नि त, त्यसमा लाग्छ, यहाँ खपत छ है भन्ने भएपछि सबै त्यसमा लाग्ने अवस्था हुन्छ। त्यस कारण विदुर नगरपालिकाले यस्ता कार्यहरूमा पनि उहाँहरूलाई सपोर्ट गरेर उत्पादनतर्फ लाग्ने, अनुदान दिने, कृषिजन्य उत्पादनहरूमा हैन, पशुपालनमा लगायतका बेमौसमी तरकारी खेतीको अस्ति भर्खर 1 नम्बरमा हामी बोगटी गाउँमा चाहिँ बेमौसमी तरकारीको तालिम पनि दियौँ हैन, बिउ बिजन पनि हामीले वितरण गऱ्यौँ। त्यसै गरी 8 को कार्यक्रममा मैले भने क्रिस्टलको माला बनाउने कार्यक्रम, त्यसपछि डली बनाउने कार्यक्रम। 9 नम्बरमा हिजो मात्र हामीले बाख्रा पालनको चाहिँ उद्घाटन गरेर आएको छु। हिजो मात्र यहाँ प्रदेश स्तरीय विदुर नगरपालिकामा साझेदारीमा ब्युटी पार्लरको कार्यक्रम हामीले समापन गरेको अवस्था छ हैन। भोलि फेरि 9 नम्बरमा लक्षित वर्गलाई 5 लाख चाहन्छौँ हैन। त्यो हामीले लक्षित वर्ग, दलित वर्ग, त्यसपछि द्वन्द्व पीडित, एकल महिला लगायत समावेशिता हिसाबले सबैलाई हुने कार्य समावेशी समानुपातिक चाहिँ हामीले वितरण गरेर यो तालिमहरू हामीले दिने गरेका छौँ। अहिले विशेष गरी यो तालिमको अति आवश्यक सीमित स्रोत साधनको लाई चाहिँ हामीले यो अधिकतम उपयोग गर्ने ठाउँ हो। यसले चाहिँ तपाईँहरूलाई सिपयुक्त बनाउने, दक्ष जनशक्ति हामीले उत्पादन गर्ने, तपाईँहरू आफैलाई आत्मनिर्भर बनाउने, केही रकमको लागि अरूसँग हात फैलाउनु नपर्ने हैन। सधैँ नगरपालिका सधैँ वडामा हात फैलाएर के गर्ने, सधैँ आफ्नो श्रीमानसँग हात फैलाएर, आफ्नो दाजुभाइसँग, अब ससुरासँग, सासूसँग भनौँ न, तपाईँ आफै आत्मनिर्भर, आफै कमाएर उहाँलाई दिन सक्ने हैन, तपाईँको जीविकोपार्जन चलाउन सक्ने, तपाईँको बाबु नानीलाई पढाउन सक्ने हैन, तपाईँको घर चलाउन सक्ने अवस्थाको सिर्जना विदुर नगरपालिकाले गर्नु खोजेको यो अति उत्तम छ। अन्य कुराहरू थप कुराहरू त छँदैछ, खानपानी स्वास्थ्यको कुरा छ, शिक्षाको कुराहरू छ। पहिला तपाईँहरूलाई आत्मनिर्भर बनाउने, तपाईँहरूलाई तालिम दिएर चाहिँ एकदमै आत्मनिर्भर बनाउने, त्यो पेसामा तपाईँहरूलाई दिएको तालिम पेसामा दिने थप अतिरिक्त जस्तो बजारको कुराहरू छ, बजारसँग जोड्ने, तपाईँहरूलाई ऋणका कुराहरू छ, सफ्ट लोन चाहिँ दिने अवस्था सिर्जना गर्ने। जस्तो यो उत्पादनहरूको लागि हामीले अहिले कोसेली घर यो सञ्चालनको क्रममा छ, हामी केही दिन केही एक महिनाभित्र हामी सञ्चालन गर्ने लागिरहेको छौँ। तपाईँको उत्पादन हामी त्यहाँ राख्छौँ हैन, तपाईँको उत्पादन त्यहाँबाट बिक्री वितरण गर्न सक्ने अवस्था छ। र त्यसै गरी मेला महोत्सव लागिरहेको हुन्छ। मेला महोत्सव अब यहाँ अहिले आमा चाहिँ यो के अरे हस्तकला उद्योगको अब उहाँ के अरे म्याम हाम्रो ताराजीले भनिरहनु छ, उहाँको पहिलाको हिस्ट्री हैन, कति दुःख कति आरोह अवरोह पार गरेर आज उहाँले आफ्नो उद्योग हो, त्यो उद्योग चाहिँ तपाईँहरूले तपाईँहरूको नामबाट हैन उद्योग चाहिँ सञ्चालन भएको हामी हेर्न पाऊँ, यो तालिम पूर्ण रूपमा सदुपयोग भएको हेर्न पाऊँ, त्यो मानेमा हामी खुसी हुनेछौँ हैन। तपाईँहरू यो पेसामा लाग्नुभएको अर्थमा चाहिँ यो तालिम निरर्थक जाँदैन, खेर जाँदैन। हाम्रो लगानी, यो लगानी भनेको तपाईँहरूबाटै सङ्कलित कर र अन्य माध्यमबाट लगानी गरेको विदुर नगरपालिकाले हैन, यसलाई खेर जान दिनु भएन। तपाईँले लिएको यो तालिमले चाहिँ पूर्ण रूपमा तपाईँहरूले यसलाई प्रयोग गर्नुहोला, सदुपयोग गर्नुहोला हैन, व्यवसाय सञ्चालन गर्नुहोला। त्यसमा लाग्ने थप चाहिँ सपोर्टका कुराहरू छ भने मैले अहिले पनि जोडेँ, तपाईँहरूलाई तालिम के अरे यो प्रवर्धन कार्यक्रम मेला चाहिँ हैन प्रदर्शनीहरूमा जस्तो अब शान्ति दिदीले उत्कृष्ट भएको जुन भएको छ त्यो भनेको नुवाकोटको एउटा गर्वको कुरो छ हैन। त्यस्ता कार्यक्रमहरूमा, प्रवर्धनात्मक कार्यक्रमहरूमा लानको लागि अस्ति क्रिस्टलको कार्यक्रममा जाँदा पनि दिदीबहिनीहरूले त्यही भन्नुभयो, हाम्रो बजारको कुराहरू छ हैन, बजार अब अलि सानो बजार छ, यसलाई कसरी चाहिँ सपोर्ट गर्न सक्छ भन्ने कुरामा त्यहाँ पनि मैले बोलेको थिएँ, मैले यहाँ पनि बोल्छु हैन। तपाईँहरूको त्यस्तो प्रवर्धनात्मक कार्यक्रममा जानको लागि विदुर नगरपालिकाले अबको आर्थिक वर्षमा केही रकम भए पनि हामी छुट्याएर तपाईँहरू त्यहाँ जाने हैन, प्रदर्शन गर्ने, त्यो बिक्री वितरण गर्ने। अब हुन त यहाँ भाटभटेनीको पनि बडा माग आएको छ भन्ने कुरो यो आफैमा एकदमै यो अवसरको कुरो छ, खुसीको कुरो छ हैन।